Hello everyone, welcome to my YouTube channel. आज चाहिँ मेरो छोराको बर्थडे थियो। मैले बर्थडेको छोटो भिडियो बनाउँदैछु, केही भिडियो क्लिपहरू। अनि बर्थडेमा चाहिँ आज हामी सुरुमा चाहिँ उता भक्तपुर गयौँ। भक्तपुरको कमल विनायक मन्दिर, त्यहाँ गणेश आज मङ्गलबारको दिन परेको थियो मेरो छोराको बर्थडे, त्यसैले त्यहाँ मन्दिरमा गयौँ। बिहान उठेर नुहाइधुवाइ गरेर हामी मन्दिरमा गयौँ। म, बाबु, नानी अनि मेरो हस्बेन्ड र मेरो बहिनी, हामी पाँचजना गयौँ बिहानै नुहाइधुवाइ गरेर।
मेरो छोराको बर्थडे है आज। तिम्रो बर्थडे खोइ छोरी खोइ, ओ छोरी लड्छ मिन्ता त्यहाँ।
मेरो बाबु चाहिँ ठ्याक्कै आज 3 वर्ष पुरा भएर 4 लागेको छ। हामी मन्दिर गएर पूजा गऱ्यौँ एकछिन। त्यहाँ मन्दिर साइडमा पोखरी पनि रहेछ, पोखरीतिर भिजिट गऱ्यौँ, एकछिन घुम्यौँ, पूजा गऱ्यौँ।
बाबालाई सोध्नु पाएन नि
त्यसपछि चाहिँ हामी एकछिनमा फर्क्यौँ।
हेलो छोरो,
हामी फर्किँदा चाहिँ 11 बजिसकेको थियो।
हेलो गाई छोरो।
एकदमै राम्रो मन्दिर रहेछ, राम्रोसँग हामीले पूजा गऱ्यौँ, एकदमै रमाइलो लाग्यो, आनन्द आयो पूजा गरेर। यो 3-4 वर्षको बच्चालाई धान्न कति गाह्रो हुने हो कि, कति चकचक गर्ने हो कि। यो बच्चाहरू लिएर यसो घुम्न जान त घुम्न जाउँ, यिनीहरूलाई पनि घुमाउँ भनौँ, तर कति गाह्रो हुने, कति चकचक गर्ने, यति दुःख दिने, तर पनि घुमाउनु त पर्छ, बाहिर त यसो घुमाउनु पर्यो।
त्यसलाई धान्न सक्दैन तर नि
अनि लग्यौँ, तर कति गाह्रो चाहिँ भयो, तर ठिकै छ, रमाइलो पनि भयो। अन्त एकछिन दर्शन गरेर एकछिन रमाइलो, अब एकछिन बस्यौँ। त्यसपछि चाहिँ हामी फर्क्यौँ। हामीलाई एकदमै भोक पनि लागिसकेको थियो, 11-12 बजिसकेको थियो, त्यसैले भोक लागिसकेको थियो। हामी फर्क्यौँ। त्यसपछि एकछिन घुमेर अलिअलि फोटोहरू खिच्यौँ, भिडियो बनायौँ। तर फोटो भिडियो पनि राम्रोसँग बनाउनै नपाउने के बाबु नानीहरूले भएको कारण उनीहरू चकचक गरेको गरे, कहिले कता कहिले के, अनि घाम पनि एकदमै चर्केको थियो।
तेरो माथि यहाँ लम्की है।
त्यसपछि अलिअलि अलिअलि बनाएर अनि त्यसपछि हामी चाहिँ त्यहाँबाट फर्क्यौँ एकैछिनमा 2 घन्टा जति बसेर। अनि हामीलाई एकदमै धेरै भोक लागिरहेको थियो सुरुमा त। अनि हामी त्यसपछि मन्दिरबाट आएपछि हामी खाना खान गयौँ। त्यसपछि एउटा नेपाली खाना सेट खान गयौँ त्यहाँ। अनि लगन खेल्न एकदमै मिठो पाउने ठाउँ छ एउटा, हामी प्रायः त्यहीँ जान्छौँ। ठाउँ ठिकै छ तर खाना चाहिँ एकदमै मिठो छ। अनि त्यहीँ गएर हामीले खाना खायौँ। खाना खाइसकेपछि हाम्रो प्लान चाहिँ एउटा बालाश्रममा जाने थियो। हामीले पहिले नै कन्ट्याक्ट गरेर त्यहाँ केकहरू लैजाने भन्दै थियौँ। अनि त्यसपछि त्यहाँ अनि खाना खाइसकेपछि चाहिँ हामी डाइरेक्ट त्यहीँ गयौँ। केक पहिल्यै अर्डर गरिसकेको थियो, केक लिएर आयौँ हामीले। त्यसपछि चाहिँ बालाश्रममा, हाम्रो घर नजिकै बालाश्रममा गयौँ। त्यसपछि त्यहाँ गएर केक काट्यौँ, आफूले सकेको सहयोग पनि गऱ्यौँ हामीले, केही क्यास दिएर।
बाबु
चामलहरू लान्छौँ भनेको थियौँ, तर त्यहाँ चामलहरू टन्नै पहिले नै रहेछ, त्यसैले हामीले पैसा चाहिँ दियो थोरै, हामीले सकेको जति सक्छ त्यति दियौँ पैसा। अनि त्यसपछि केक लगेर बिस्कुटहरू लगेर त्यहाँ हामीले बाँडिदियौँ चक्लेटहरू बच्चाहरूलाई। 30-35 जना बच्चाहरू थियो, आफूले सकेको सहयोग गऱ्यौँ त्यहाँ गएर।
बाबु
अनि बच्चाहरू देख्दा कति माया लाग्दो हुने के, आफ्नो बच्चाहरू भएपछि झन् बढी माया लाग्ने, यस्तो बिचरा बाबाआमा नभएको बाल बच्चाहरू कस्तो माया लाग्दो हुने, कस्तो माया लाग्ने।
नो नो नो, ल अब काट्ने है त।
अनि बर्थडेहरूको बेलामा यसरी गर्दा चाहिँ आफूलाई पनि आनन्द लाग्छ, खुसी लाग्ने क्या, आफूले सहयोग गर्न सकेको सहयोग गर्न पाउँदा चाहिँ एकदमै खुसी लाग्ने। उनीहरू एकछिन भए पनि खुसी हुन्छ नि त, अनि आफूलाई पनि आनन्द लाग्ने अनि रमाइलो लाग्ने। त्यसरी नै हामीले पनि अनि बच्चाहरूलाई यसरी नै आफूसँग भएको केही दिएर सेयर गरेर खुसी बाँड्यौँ उनीहरूसँग नै, एकदमै रमाइलो आनन्द पनि लाग्यो।
उता उसले के हात डुबाइसक्यो जस्तो छ। उया यता उसलाई तिमीले पायो पाछा ए यिनीहरू To you, happy birthday.
त्यसपछि हामीले बाबुलाई केक काट्दै हामीले 4 पाउन्डको लगेको थियौँ। 30-35 जना हुनुहुन्थ्यो, ठिक्क भयो, पुग्यो सबैजनालाई। त्यसपछि अनि हामीले बच्चाहरूलाई केक काटेर सबलाई बाँडिदिएर बाबु पनि खुसी भयो, बच्चाहरू पनि एकदमै खुसी भयो, हामीलाई पनि रमाइलो लाग्यो बच्चाहरू खुसी भएको देखेर। त्यसपछि एकछिन म्यामहरूसँग गफ गऱ्यौँ, बच्चाहरूसँग गफ गऱ्यौँ, एकछिन फोटोहरू खिच्यौँ। त्यसपछि चाहिँ हामी फर्क्यौँ। फेरि पछि पनि आउने बादा गरेर हामी अब सकेको कहिले आफूले सकिन्छ जति जे सकिन्छ सहयोग गरेको एकदमै आफ्नो मनलाई पनि आनन्द लाग्ने कि यसरी। अनि यस्तै गरेर बर्थडे पनि सकियो, आएर खानासाना पकाएर खायौँ बेलुका। त्यसपछि रमाइलो भयो अनि छोरोको बर्थडे एकदमै रमाइलोसँग गयो। Thanks for watching.